दर्शकवृन्द नमस्ते। अहिले म न्युरोडमा रहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ भर्खरै मात्रै काठमाडौँ महानगरपालिकाको टिमले चाहिँ यो क्षेत्रमा फुटपाथ बढाएसँगै बिजुलिको पोलहरू चाहिँ फुटपाथको बिचमा थियो र अहिले यसलाई काठमाडौँ महानगरपालिकाले झिकेको छ। एकदमै राम्रो देखिएको छ अहिले न्युरोडको अवस्था। यतिखेर बेलुकाको 7 बज्यो, हेर्न सक्नुहुन्छ यहाँ अहिले पोलहरू झिकिएको छ। एकदमै सुन्दर देखिएको छ काठमाडौँ सिटी, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ न्युरोडको व्यस्त समयमा फुटपाथ पनि एकदमै फराकिलो, हिँड्नलाई एकदम सजिलो भएको छ भने दायाँ बायाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले बिजुलीको खम्बाहरू पुरै झिकेर बिजुलीको तारहरूलाई अन्डरग्राउन्ड गरिएको छ। यसले गर्दाखेरि यो न्युरोडको सौन्दर्यतामा झनै अझै धेरै राम्रो देखिएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै सुन्दर बनाइएको छ। अब यहाँ चाहिँ बिजुलीको पोलहरू झिकिसकेपछि यो बनाउन पर्ने अझै यो देख्न सक्नुहुन्छ तपाईँहरूले। र पहिला बिजुलीको पोल बिचमा थियो र यो मानिसहरूलाई ठोकिने डर हुन्थ्यो भने अहिले फुटपाथ बढाएसँगै बिजुलीको पोलहरू पनि झिकेर एकदमै राम्रो बनाइएको छ, हेर्न सक्नुहुन्छ। र अरू सामान्य पोलहरू हटाए पनि यो ट्रान्सफर्मरको मेन पोलहरू चाहिँ दुईवटा यहाँ बाँकी नै छ, अझै निर्माण हुन बाँकी नै होला। यो चाहिँ ट्रान्सफर्मर राखिएको पोल चाहिँ हटाइएको छैन। हेर्न सक्नुहुन्छ न्युरोडको अहिलेको अवस्था। र यसरी यो पहेँलो पाइप मार्फत छ नि, पाइप मार्फत तारहरूलाई अन्डरग्राउन्ड गरिएको छ। हेर्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाको टिम, काठमाडौँ महानगरपालिकाले निर्माण गरेको यो फुटपाथ बालेन शाहको यस कदमलाई हामीले सम्मान गर्नै पर्छ। न्युरोडको जुत्ता शालिगदेखि यो असन इन्द्र चोक जाने बाटोको अहिलेको ताजा अपडेट। पोल झिकिसकेपछि अहिले निर्माण गरिएको छैन, पोल मात्र उक्काएर लगेको छ काठमाडौँ महानगरपालिकाले। हेर्न सक्नुहुन्छ अहिलेको व्यस्त समयमा यहाँ फुटपाथ बढेसँगै मानिसहरूलाई आवत जावत गर्नको लागि एकदमै सजिलो भएको छ। भिडियो हेरिदिनु भयो, thank you so much. कस्तो लाग्छ काठमाडौँ महानगरपालिकाको कार्यालय, बालेन शाहको यो कार्यालय तपाईँहरूले सक्दो सेयर गरेर साथ दिन सक्नुहुन्छ।